गृहमन्त्री रमेश लेखक यतिबेला चौतर्फी प्रश्नको घेरामा छन्। भिजिट भिसा प्रकरणले मन्त्री लेखकको पद रहन्छ वा जान्छ कसैले अनुमान गर्न सक्ने अवस्था छैन। प्रतिपक्ष दलहरूले गृहमन्त्रीको संलग्नता देखिएको भन्दै राजीनामाको माग गरेका छन्। प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने वर्तमान गृहमन्त्री आफै हुन्। तर अहिले आफै प्रश्नको घेरामा हुँदा आफ्नो संलग्नता नभएको दाबी गर्दै आएका छन्। गृहमन्त्रीलाई प्रतिपक्षले मात्र होइन, उनकै पार्टीका नेताहरूबाट पनि राजीनामा दिनुपर्ने स्वर उठेको छ। देउवा पक्षधर नेताहरूले गृहमन्त्रीको हात नभएको भन्दै बचाउ गरेका छन्। भिजिट भिसामा विदेश जानेसँग अध्यागमन विभागका कर्मचारीले लाखौं रुपियाँ उठाउने गरेको आरोप अहिले गृह मन्त्रालयलाई लागेको छ, जसका कारण गृहमन्त्रीमाथि नैतिक सङ्कट आएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा मागेका हुन्। प्रमुख प्रतिपक्ष दलका सांसद वर्षमान पुनले सञ्चार माध्यममा मात्र नभई घर घरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा करोडौं असुलेर मानव तस्करी गरिरहेको विषयको चर्चा भइरहेको हुँदा गृहमन्त्रीले राजीनामा दिनुपर्ने दाबी गरेका छन्। उनले यो प्रकरणको निष्पक्ष छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्न गृहमन्त्रीलाई आग्रह गरे। राजीनामा नदिएसम्म संसद बैठक अघि बढ्न नसक्ने उनको चेतावनी छ।
सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ।
त्यसैगरी भिजिट भिसा प्रकरणमा रासपाले गृहमन्त्रीको नाम जोडिएको हुँदा नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राखेको छ। सांसद शिशिर खनालले गृहमन्त्रीमाथि गम्भीर आरोप लागेकाले मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्।
तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय।
नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्कर प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहपूर्ण भएको टिप्पणी गर्छन्। कर्मचारीमाथि अनुसन्धान सुरु भएकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने माग उचित नभएको उनको भनाइ छ। सत्तापक्षले लेखकलाई क्लिन चिट दिएको छ भने प्रतिपक्ष दलहरूले खरो विरोध जनाइरहेका छन्। यस प्रकरणमा गृह मन्त्रालयको संलग्नता देखिएको भए गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानमा सघाउनु राम्रो हुन्छ। यति ठूलो गम्भीर विषयमा स्वार्थका लागि राजनीतिक प्रश्रय पाउनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।